हेलो गाइस, नमस्ते साथीहरू सबैलाई। म आज तपाईहरुलाई मर्निङ वाक गर्ने क्रममा एउटा भिडियो बनाएको छु, ब्लग बनाएको छु। तपाईहरुलाई सायद कतिलाई थाहा छैन होला, हाम्रो धरानमा पनि गोल्फ कोर्स ग्राउन्ड छ भनेर। म आज मर्निङ वाक गर्ने क्रममा तपाईहरुलाई यो गोल्फ कोर्सको दृश्य देखाइरहेको छु। यो गोल्फ कोर्स चाहिँ हाम्रो घोपा क्याम्पभित्र रहेको छ। यहाँ चाहिँ यो गोल्फ कोर्स चाहिँ 18 होलको हो। यो चाहिँ पहिल्यै ब्रिटिस क्याम्पमा गोराहरू हुँदाखेरि ब्रिटिसले बनाएको ग्राउन्ड हो। तपाईहरुलाई कतिलाई थाहा छैन हाम्रो धरान स्थित पनि गोल्फ छ भनेर। त्यही भएर मैले तपाईहरुलाई हाम्रो धरानमा पनि एउटा स्पोर्ट्स खेल गोल्फ छ भनेर देखाएको। यहाँ चाहिँ ठुल्ठुलो टुर्नामेन्टहरू हुन्छ। नेपालको प्रो खेलाडी आएर थुप्रै टुर्नामेन्टहरू गर्छन्, जस्तै सूर्य ओपन टुर्नामेन्टहरू जस्तो खेल्छ। यही ग्राउन्डमा खेलेर हाम्रो धरानकै भाइ नेपाल टप प्रो पनि भएको छ। यहाँ थुप्रो प्रो खेलाडीहरू जन्मिसकेको छ हाम्रो यो धरान गोल्फ क्लबमा बाट। यस्तै छ। यहाँ कति क्षेत्रफल छ त्यो त मलाई थाहा भएन, कति क्षेत्रफल हो भन्ने कुरा। गोल्फ कोर्सभित्र यहाँ आँपको थुप्रो रुखहरू बगानहरू लगाएको छ। त्यो चाहिँ यो यहाँबाट माथि चिन्डे डाँडा पनि मजाले देख्न सकिन्छ। यहाँ यस्तो रमाइलो ठाउँ छ, चराहरूको आवाज पनि कस्तो मजाले आइरहेछ। म चाहिँ प्राय मर्निङ वक यही गोल्फ कोर्स हुँदै पश्चिमपट्टि म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट हुँदै निस्किन्छु जहिले पनि। आज चाहिँ यसो गोल्फ धरानमा कतिजनालाई हाम्रो धरानमा स्पोर्ट्स खेलको एक यो गोल्फ पनि छ भनेर थाहा छैन, त्यही भएर गोल्फ ग्राउन्डलाई फोकस गरेर देखाइरहेको छु। कस्तो लाग्छ हेरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला। यो खेल चाहिँ यसमा चाहिँ होलहरू जम्मा 18वटा हुँदो रहेछ।
यो चाहिँ 18 होलको ग्राउन्ड हो। अनि साथीहरू, चराहरू कस्तो मजाले कराइरहेछ बिहानी पख। कस्तो मजाको चराको आवाज आइरहेछ। यो गोल्फ कोर्सको नाम चाहिँ धरान गोल्फ क्लब राखेको छ। यहाँ चाहिँ हाम्रो धरानकै स्थानीय, धरानकै स्थानीय भन्दा धरान 19का स्थानीय दाईहरू यहाँका मेम्बर छन्। यो अहिले यो गोल्फ कोर्सको अध्यक्ष चाहिँ हाम्रो बहादुर दाई हरि राई भन्ने छ। तपाईँहरू यहाँनिर सिक्न पनि आउन सक्नुहुन्छ। यहाँनिर यहाँका प्रो खेलाडीहरूले तपाईँहरूलाई ट्रेनिङ दिन्छ। ट्रेनिङ गरे बापत शुल्क लाग्छ र तपाईँहरू मेम्बर बन्नुपर्छ पहिला सुरुमा। त्यसपछि तपाईँहरू यहाँ आएर मेम्बर बनेपछि यहाँ आएर डेली खेल्न सक्नुहुन्छ। मेम्बर नहुनेले चाहिँ मेम्बर बन्नुपर्छ। यस्तै छ यहाँको। अरू यति सुन्दर छ, सुन्दर छ। यहाँ एडभर्टाइजका होर्डिङ बोर्ड पनि राखेको छ। यहाँ न्युड भन्ने भोड्काको बोतल, भोड्काको एडभर्टाइज छ। यस्तै छ। यस्तै छ यो गोल्फ कोर्स। अहिलेको नेपालको नम्बर 1 प्रो खेलाडी हाम्रै धरानको 19 नम्बर वार्डको शुक्रराज भाइ, शुक्रराज राई छ। यही गोल्फ कोर्समा खेलेर यति प्रो हुनुभएको, यही गोल्फ कोर्सले जन्माएको केटा हो। यहाँ यस्तो दृश्य छ है गाइस, यति राम्रो गोल्फ कोर्स छ हाम्रो धरानमा।
अहिले बल्ल घाम लाग्यो, घामको किरण बल्ल आइपुग्यो। यस्तै छ है दृश्यहरू हाम्रो धरान गल्फ क्लबको यति मनोरम दृश्य छ। चराचुरुङ्गीको आवाजले त झन् धेरै सुन्दरता थपेको छ। यस्तै छ। यो चाहिँ गोल्फ खेलिरहेछ। गोल्फ। त्यहाँबाट चाहिँ यो होलमा हानेको रहेछ। यो चाहिँ गोल्फ यहाँदेखि स्टार्ट गर्छ। यहाँदेखि स्टार्ट गरेर अघि मैले माथि देखाएको मा पुगेर फेरि उता घुमेर फेरि यहीँ आउँछ। फिनिसिङ चाहिँ यतै हुन्छ। यो चाहिँ गोल्फ क्लबको अफिस हो। यो चाहिँ भर्खर बिहानै फर्स्ट खेलाडीहरू आइपुगेछ, गोल्फरहरू। म चाहिँ यो गोल्फमा मर्निङ वक गर्ने क्रममा यो गोल्फको ग्राउन्ड झारमा पुरा हिजो राति पानी परेकोले गर्दा, बिहानसम्म परेकोले गर्दा यो सबै पानी नै पानी छ।
त्यही भएर मैले मेरो जुत्ता फुकालेर हिँडिरहेको छु। खाली खुट्टा, यसरी खाली खुट्टा हिँडिरहेको छु। गोल्फरहरू आइरहेछ, खेलाडीहरू, गोल्फ खेलाडीहरू। उहाँले सर्ट गर्नुभयो। फेरि अर्को सर्ट गर्नुहुँदैछ। बल देखिएन, कहाँ पुग्यो भन्ने कुरा। यस्तै छ यहाँको गोल्फ। यो चाहिँ हाम्रो धरान गोल्फ क्लबको अफिस हो। अफिस। धरान गोल्फ क्लबको अफिस। यो चाहिँ हाम्रो धरान गोल्फ क्लबको अफिस हो। यहाँनिर यो चाहिँ प्र्याक्टिस गर्ने ठाउँ हो। धरानको नम्बर 1 गोल्फर चाहिँ यही हो, धरानको उत्पादन। यही ग्राउन्डमा सिकेर प्रो हुनुभएको हाम्रो धरानको उत्पादन गोल्फ खेलाडी प्रो। यस। ल, आजलाई म गोल्फ ग्राउन्ड देखाएँ। हाम्रो धरानको एकमात्र golf course, Dharan golf club. साथीहरू, भिडियो कस्तो लाग्यो? कमेन्ट, सेयर र सब्सक्राइब र सपोर्ट गरिदिनु होला। आजलाई यति नै। अब यहाँदेखि यति नै गाइस। यो चाहिँ धरान गोल्फ क्लबको क्यान्टिन है, क्यान्टिन हो।
एच पूर्ण सर हो। यस हाम्रो वडा अध्यक्ष रहेछ है यहाँ चाहिँ, 19 को वडा अध्यक्ष। अनि यो हाम्रो यहाँ कति हो क्षेत्रफल?
यो त छ होला झन्डै 70-75 बिघा जति होला।
ए हो, होइन यो हाम्रो गल्फ कोर्स मात्रै 75 बिघा। ए मैले एउटा होइन यो सानो यो हाम्रो गल्फ धरान गल्फ कोर्सको सानो भिडियो बनाएको क्या, त्यही भएर हालिदिनु पऱ्यो कि। त्यही त। अनि यहाँ खेलेको चाहिँ भेटिएन, अब त्यहाँ खेलेको भेटेँ कि पर खेल्दै रहेछ। ठिक छ नि है। अनि के एक्लै आयो यहाँ आज आउँदैन छैन के हो? ए ल त हाम्रो अध्यक्षज्यू भर्खर खेल्नु आएको रहेछ है, धरान 19 को अध्यक्षज्यू। उहाँ एउटा कुशल खेलाडी हुनुहुन्छ है गोल्फको। ल
बुद्धिपाटले के गर्छ?
ल ल साथीहरू, मर्निङ वक गर्ने क्रममा आज म पुरानो ब्रिटिस क्याम्पभित्र गर्दैछु। यहाँनिर यस्तो छ है गाइस, यो चाहिँ पुरानो हाम्रो ब्रिटिस क्याम्पको उयो हो। यहाँ चाहिँ पहिला यो चाहिँ अर्नेस्ट डिपार्ट हो, यो देखिरहेको बिल्डिङ चाहिँ अर्नेस्ट डिपार्ट हो। यहाँ चाहिँ मेरो बाबा पनि काम गर्नुहुन्थ्यो पहिले। यस अर्नेस्ट डिपार्टमा चाहिँ जति पनि क्याम्पभित्रको सरसामानहरू चाहिँ यहाँ स्टोर हुन्थ्यो र यहीँबाट चाहिँ सप्लाई हुन्थ्यो यो बिल्डिङ चाहिँ। अहिले चाहिँ धरान बिपिकेआइएचएसको general administration medical record store रहेछ अहिले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ बोर्ड लेखिरहेछ। यो चाहिँ यता हो। यहाँ अहिले यस्तो बनाएको छ, यो पहिलाको चाहिँ अर्नेस्ट डिपार्ट हो। यहाँ माथिल्लोपट्टि चाहिँ अहिले स्टाफ क्यान्टिनहरू खोलेको रहेछ, क्यान्टिन खोलेको रहेछ। यस्तो छ। यो रोड देख्न सक्नुहुन्छ, यो रोड चाहिँ पहिल्यै ब्रिटिस क्याम्प हुँदाखेरिको बाटो हो, अहिलेसम्म भत्केको छैन। यो बाटो चाहिँ ब्रिटिस क्याम्पको अहिलेसम्म भत्केको छैन। यो चाहिँ डक्टरको क्वार्टर हो, डक्टरको क्वार्टर छ अहिले यहाँ चाहिँ। यस्तै छ है गाइस। यहाँ हेर कति सुन्दर ठाउँ छ हाम्रो। अब यसरी यहाँनिर डक्टरको क्वार्टरहरू बनाएको छ, क्वार्टरहरू यस्तै डक्टरको क्वार्टरहरू। अहिले यहाँ चाहिँ केही थिएन, घरहरू बनाएको थिएन। र पर देख्न सक्नुहुन्छ यो चाहिँ अहिले 1 नम्बर ग्राउन्ड हो। यो चाहिँ अहिले डक्टरहरू यहाँ अरू बिपिकेआइएचएसको भनौँ न कर्मचारी, डक्टरहरूको छोराछोरीहरू सब एक्सर्साइज गर्नुहुन्छ। यहाँ चाहिँ पानी परेकोले गर्दाखेरि ग्राउन्डमा त्यति मान्छे छैन रहेछ आज चाहिँ। नभए आज चाहिँ यहाँ डक्टरहरू मात्रै खेल्दैछ। नभए यहाँ थुप्रो भिड हुन्थ्यो। यो ग्राउन्ड चाहिँ, यो ग्राउन्डको वरिपरि सबै आँपको बगानहरू छ। यस्तै छ गाइस। पानी पानी रहेछ है भुइँमा। यहाँ त कुद्नै नहुने रहेछ नि त हौ। आज चाहिँ हिजो पानी परेकोले गर्दा यहाँ सबै पानी जमेको रहेछ यार। तेरिका, पानी पानी सबै पानी जमेको रहेछ। कुद्नु पर्यो अब अलिक, जिउ तात्दैन। त्यही छ है। हल्का जगिङ, धेर त कुद्नु सकिँदैन, अलिअलि यसो जगिङ। यो चाहिँ गर्ल्स होस्टेल हो। यहाँ चाहिँ पढ्ने गर्ल्स, नर्स पढ्ने केटीहरूको होस्टेल है। यता चाहिँ त्यहाँ डक्टरहरूको क्वार्टरहरू। यस। डक्टरहरूको क्वार्टरहरू। यो चाहिँ मसलाको रुख हो। यहाँ अहिले चाहिँ धेरै ठुलो भएर सब अस्ति छाँटकाट गरेछ यो मसलाको रुख चाहिँ। यहाँ पहिला यो ब्रिटिस यहाँमा गोराहरूले रोपेको मसलाको रुख। यो सबै अस्ति छाँटेको, काटेछ। यो चाहिँ सेक्युरिटी गार्ड रुम हो। Kantipur Security Service Private Limited, Kantipur Service Private लिमिटेडको यो गार्ड रुम, अफिस भनौँ न, अफिस हो। अब चाहिँ म गाइज बिबिकेआइएचएस आइपुगेँ। बिबिकेआइएचएसको अब गेटमा आउनु लागि। यस। यस। बिबिकेआइएचएस। Guys.
Guys. Guys, हाम्रो भाइ सेक्युरिटी दिइराख्नु भएको छ। यस्तो छ। ल, अब मैले बन्द गरेँ। मणिपुर क्रममा शिवमार्ग स्थित एक्सर्साइज गर्ने ठाउँ आइपुगेको छु। यहाँ मेरो साथीहरू सबैजना आइसकेको रहेछ। यहाँ शिवमार्गको यो शिवमार्ग धारा 18 स्थित यो चाहिँ यहाँनिर एक्सर्साइज गर्ने बनाइदिएको छ। यहाँ थुप्रो मान्छेहरूले एक्सर्साइज गरेर स्वास्थ्यको लाभ पनि लिइरहेछ। यस लिइरहेछ। गाइस, अब म चाहिँ एक्सर्साइज गर्छु। अब एक्सर्साइज गरिसकेपछि गर्छु है गाइस। ल गाइस, धन्यवाद। यो भिडियो चाहिँ सबैले हेरिदिनु होला। कस्तो लाग्यो कमेन्ट्स र सेयर गरिदिनु होला। र कति ठाउँ त्रुटि, अलिकति भिडियोहरू नराम्रो, बोल्नुमा अलिक मिलेको छैन जस्तो लाग्यो भने कमेन्ट्स गरिदिनु होला। गाइस, धन्यवाद। Bye bye.